एक पटकको कुरा हो, एक गाउँमा चार भाइ गोठालाहरू बस्ने गर्थे। उनीहरू दिनभर गाईबस्तु चराउन जङ्गलमा जान्थे। चार भाइ सधैँ मिलेर काम गर्थे र धेरै मेहनत गर्थे। एक दिन उनीहरू जङ्गलको गहिरो भागमा पुगे, जहाँ उनीहरूले एउटा पुरानो रुखको छेउमा सुनको खजाना भेटाए। खजाना देखेर सबै दङ्ग परे। चारैजना धेरै खुसी भए, तर खजाना कसरी बाँड्ने भनी उनीहरूबीच झगडा सुरु भयो। सबैले आफूले बढी भाग लिनुपर्छ भनेर तर्क गरे। त्यही बेला एउटा बुढो गाईबासले उनीहरूको झगडा सुनेर भने, "यो खजाना तपाईहरूको परीक्षण हो। यदि तपाईहरू एकता र इमान्दारीले यसलाई बाँड्न सक्नुहुन्छ भने यो तपाईको हुनेछ, नत्र भने यो खजाना तपाईहरूबाट हराएर जानेछ। तर भाइहरूले बुढाको कुरा सुनेनन्। उनीहरू झन झन झगडा गर्न थाले। परिणामस्वरूप अचानक चट्याङ पर्यो र त्यो खजाना गायब भयो। चार भाइले आफ्नो गल्ती बुझे र पश्चाताप गरे। त्यस दिनदेखि उनीहरूले मिलेर काम गर्ने, एक अर्कालाई माया गर्ने र लोभ नगर्ने बाचा गरे। साथीहरू, कथा कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र दैनिकी कथा सुन्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।